हेलो नमस्कार सबैलाई, डेभ फ्लू ब्लग युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी दक्षिण कोरियाको छिन्छन नोंगदारी घुम्न जाँदैछौँ। त्यहाँ ड्रागन सेपको लेक छ अनि त्यहाँ हामी सबैजना त्यहाँ छोराछोरी घुम्न जाँदैछौँ। यिनीहरूलाई म घुमाउन लाँदैछु। यता छन् पछाडिपट्टि। अनि हेलो सबैलाई भनिदेऊ, हेलो सबैलाई भनिदेऊ।
हेलो सबैले।
अनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
पहाडको तल। म्याउ म्याउ।
हामी नोंगदारी आइपुगेका छौँ। अब माथि घुम्न जाँदैछौँ। यता पार्किङ, गाडी पार्किङ, यता गाडी पार्किङ।
बाबा कत्रो यो गाडी
त्यही त, ए ऊ हो, के भन्छ, इलेक्ट्रिक हो। यता पार्किङ छ। ऊ मास्तिरबाट झरना, कृत्रिम झरना पनि बनाएको छ, सेङ्गा छिन्छन लेखेको। यो सानो सानो डाँडा छ। अब हामी यता जाँदैछौँ ऊ माथितिर। त्यो खोजबाट भित्र जान्छौँ। त्यहाँ ढुङ्गै ढुङ्गाको एउटा थारी छ, अनि त्यहाँ क्रस गरेर हामी जान्छौँ।
त्यहाँ ऊ त्यहाँ।
यहाँ माथि त्यहाँ जान मिल्दैन, त्यहाँ माथि जान मिल्दैन, त्यहाँबाट झरना आउँछ, त्यहाँबाट झरना आउँछ।
किन? बाहुबली हो क्या? कौन है वो, कौन है वो भन्दै, कौन है वो, कौन है वो।
र उयो हेर कस्तो राम्रो छ।
जाऊँ न त्यहाँ।
अब हामी यहाँ नोंगदारी भन्ने ठाउँमा आइपुगेका छौँ। जाँदैछौँ बिस्तारै बिस्तारै, लोटिन्छ। आउँदैछौँ छोराहरू।
बाबा यहाँ माछा हुन्छन्।
माछा हुन्छन्। यहाँ हामी यहीँ जाने हो। यहाँबाट अहिले यहाँ छौँ हामी है।
हामी
यो ड्रागन लेक भन्ने हामी यो अहिले यो जुन यो छ नि, यो ढुङ्गै ढुङ्गाको पुल, यहाँबाट तरेर आएको हामी। अनि अहिले हामी यहाँ छौँ होइन। यहाँबाट यसरी जाने हो, यसरी घुम्दै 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 यहाँनिर कन्सर्ट गर्ने स्टेज छ काठै काठको। अनि यताबाट जाने है, यता यसको छेउछेउमा जाने, यहाँ यसको छेउछेउमा गएर यहाँनिर है, यहाँबाट पुलबाट यो झोलुङ्गे पुल छ नि, यहाँ पनि क्याफेहरू छ है। अनि यहाँबाट झोलुङ्गे पुल हुँदै हुँदै तरेर तरेर जाँदाखेरि यसरी छेउछेउमा जाने है।
बाबा यो के हो? बाबा यो के हो?
यसरी छेउछेउमा गएर यसरी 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 यहाँ खानेकुरा यहाँ पनि छ, क्याफे छ है यहाँनिर। अनि यहाँ पुल तरेर, हानुलदारी भन्ने पुल तरेर अनि छेउछेउ यसको छेउछेउमा यता आएर हामी फेरि यता यहाँनिर फेरि आएर यहीँबाट हामी फर्किने हो।
यो
यहाँनिर चाहिँ ऊ छ, यहाँ फर्किने हो। यहाँ चाहिँ के भन्छ, झरना छ।
जम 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 जम।
ऊ छोराहरू उता दौड्दैछन् रमाएर, काठै काठको यहाँ घुम्ने ठाउँ रमाइलो मानिरहेछन्। अनि यता आउँदैछौँ छोरी यता। ल चिसो भयो, ल चिसो भयो छोरीलाई ढुङ्गा राख्ने। अस्ति मम्मी आउँदाखेरि ढुङ्गा राखेको है। ल अब छोराछोरीको पालो आयो। अस्ति हामी बुढाबुढी आउँदाखेरि ढुङ्गा राखेको थियौँ, अनि अहिले चाहिँ बाबुहरू राख्ने ढुङ्गा रे। जाउँ पालो पालो राख।
यहाँ हेर, मैले कत्रा ठुलो पत्थर ल्याएको।
होइन होइन, बिस्तारै बिस्तारै राख, बिस्तारै राख।
का
राख्यौ राख्यौ।
मेरो भयो।
यहाँ छोराले यहाँ ढुङ्गा खसाल्दै राख्दैछन्, ढुङ्गा राख्यो है। अनि अर्कोले यहाँ राख्दैछन्।
मैले कतिचोटि राखिसकेँ।
होइन, धेरैपल्ट राख्नुहुन्न भयो, एकपल्ट राखे भयो।
किन राख्नु यो चाहिँ
टुप्पोमा राख्ने हो। हो ओहो,
ऊ त्यो झोलङ्गे पुल त त्यत्रो ठुलो।
ऊ यहाँबाट हेर, ऊ त्यहाँबाट परसम्म जाने हो, देख्यौ? हो, त्यही झोलुङ्गे पुलमा जाने अब। हाम्रो यात्रा जारी छ। यो नोङदारीमा आएर हामी यो झोलुङ्गे पुल, परको झोलुङ्गे पुलमा त्यहाँ देखिएछ, त्यहाँ गएर हामी पारी जाने हो। ऊ पारीबाट यसरी गएर ऊ त्यहाँ देखेछ त्यहाँ हानुलदारी हो, त्यहाँबाट फर्केर यता आउने हो हामी। छोराहरू उता दौडेर गइसके, छिटो आउन हो र भन्दैछन् छोराले। अब अनि छोरी उता पछाडि, बाउ छोरी हामी पछाडि छौँ, जाँदैछौँ। हाम्रो भिडियो कस्तो लाग्यो तपाईँहरूले लाइक कमेन्ट गर्नुहोला, सुझाव सल्लाह पनि दिनुहोला। कमी कमजोरीहरू के छन् हेरेर सुझाव सल्लाह दिनुहोला। अनि हाम्रो च्यानल अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। यहाँ थकाइ लाग्यो, थकाइ लाग्यो छोराहरूलाई। औ पप्पी,
कसरी हिँडेको?
पप्पी देख्ने बित्तिकै यिनीहरू फेरि। बाबु रमाइलो भयो हो? थकाइ लागेन?
थकै लाग्यो तिन राति।
थकाइ लाग्यो? ऊ दिदी हिँड्न सक्नु भएको छैन छोराले। हो, थकाइ लाग्यो। यो झोलुङ्गे पुल तरेर हामी झोलुङ्गे पुल तरेर ऊ पर हानुलदारीसम्म, यहाँ अलिकति काठ र अलिक पक्की पुल छ त्यहाँ चाहिँ। यहाँ चाहिँ झोलुङ्गे पुल नै हो। यही चढेर जाने हो, लामो छ। छोराहरू उता अगाडि गइसक्यो। ए पर्जल छोरो त यहाँ आएर ऊ अगाडि अगाडि जाँदैछन् रमाएर। पख पख पख, बिस्तारै बिस्तारै जाने, पख। यो ड्रागनको चित्र यहाँ छ, यही सेपको छ यो ड्रागन लेक, यसकै नामबाट राखिएको लेक रहेछ यो। यता खानेकुरा क्याफे रहेछ। नलोत है, नलोत नलोत। कान्छो छोरालाई के भयो, के भयो, के भयो कान्छो छोरोलाई?
यसको फेस
भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो भन्दैछ, भोक लाग्यो।
अस्ति कान्छो त्यस्तो गर्यो।
अनि अर्को उता छन्, हामी उता पारी जान पाएनौँ। अनि अब यहीँ बस्दै शीतल हावा खाँदै बस्दैछौँ, जाडोमा शीतल। ए घुम्ने मान्छे थुप्रै आउने रहेछन्। गर्मी एकदम मजा आउँछ यहाँ, शीतल हुन्छ। अब आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नलाई हाम्रो यो कोरिया बसाइ र यादगार पलहरू, हाम्रो यादगार पलहरू हेर्नलाई तपाईँहरूले हाम्रो भिडियो, हाम्रो युट्युब च्यानललाई देवफुलु ब्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो भिडियोमा भएका कमी कमजोरीहरूलाई तपाईँहरूले सुझाव कमेन्ट मार्फत सुझाव दिनुहोला। अनि हाम्रो सब्सक्राइबको छेउमा बेल आइकन हुन्छ, त्यो चाहिँ क्लिक गर्न नबिर्सिनु होला, ताकि हाम्रो नयाँ भिडियो आउने बित्तिकै तपाईँहरू सामु पुगोस्।
यी मेरो छोराहरू चाहिँ त्यो नेपालमा गाउँमा घरमा खेले जस्तै यहाँ पनि जहाँ गए पनि यस्तै यस्तै कुना कुना छेउछेउ ढुङ्गा टिप्दै के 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 गर्छन्।
खाऊ, भोक लाग्यो होइन, खाऊ।
अब यो के भेटेछन् होइन, सल्लाहको सुपी सल्लाहको यो फुल हो, फल हो, टिप्दै हिँड्दै नेपालको जस्तै के यहाँ पनि त्यस्तै गर्ने रहेछन्।
काँडा काँडा खाऊ, भोक लाग्यो।
ऊ छेउछेउमा हिँड्ने बाटो यता छ है, ऊ छेउछेउमा
छेउमा
न।
छेउछेउमा के के गर्छन् के गर्छ छैन।
त्यहाँ पाइन्छ कि?
यिनीहरू यो कन्सर्ट गर्नलाई हो कि बनाएको, कन्सर्ट गर्छ यहाँनिर।
ए, यहाँ कन्सर्ट हुन्छ?
यो यहाँबाट हेर्ने हो कि
कहिले हुन्छ त?
यहाँको ऊ हुन्छ, फेस्टिभल हुन्छ त्यही बेला। के गरेको यिनी टुप्पोमा राखेका छन्, यो टुप्पोमा, ओ सक्सेस टुप्पोमा राखेर।
दिप
वाउ
बिचमा अझै
वाउ डिप पनि वाउ। ल
हेलो।
बाबुले यो अहिले यो चिकन खोची, चिकन सेकुवा सेकेको यो खाने। यो चिकन 4-4 हजार रहेछ, पिरो नपिरो भएको 4-4 हजार रहेछ। यो कस्तो छ अब खाएर हेर्छौँ। यहाँ त मिठै नै हुन्छ, सकेसम्म मिठो लाग्छ। यो आयो, यही हो, यही हो।
भनेको
कुन हो पिरो?
अब यो लास्ट लास्ट यो पिरो यो नपिरो भएको, यो पिरो यो नपिरो।
पिरो।
ल खाऊ त छोरो, कस्तो छ, बसेर खाऊ कस्तो रहेछ, खाएर रिभ्यू देऊ। बाबु मिठो छ याम्मी?
यस यस।
यहाँ आऊ मिठो छ अरे चिकन कोची खाएको। नानीले यता खाइरहेको छ। यो चाहिँ पिरोवाला हो। कतिको पिरो छ नानी?
उड्यो उड्यो उड्यो।
कतिको पिरो छ?
ठिक्क छ।
ठिकको छ यो पिरोवाला। अनि बाबुले चाहिँ नपिरो भएको कान्छोले, अनि ठुलोले पनि अब खाएको देखेर अर्को नपिरोवाला मगाएको छन्। भोक लाग्यो भोक लाग्यो, मासु मात्र नखाने भन्दै थियो, फेरि खानेर मिठो छ भनेर सुनेपछि। मासु यो ल खाऊ, खाएर कस्तो छ याम्मी? मासिसयो मासिसयो।
मिठो छ नि, मैले भनेको थिएँ नि मिठो हुन्छ।
अनि यी भाइले मिठो छ भन्दै थियो नि त, अनि दाइले चाहिँ नखान खोजेको हो। तर बन्द भइसकेको रहेछ। झोलुङ्गे पुल त्यहाँ पारी जान पाइएन, चढ्न पाइएन। अनि आज त्यहीँबाटै फर्केर आइयो। जारोको कारणले होला सायद, के पारिपट्टि केही खतरा होला, त्यो भएर पारी जान दिएन। अनि त्यहीँबाट हामी फर्केर आएछौँ। अब हामी घर जाँदैछौँ। आजको भिडियो यहीँ एन्डिङ गर्छौँ हामीले। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियो हेर्नलाई हाम्रो कोरिया बसाइ र हाम्रो यादगार पलहरू हेर्नको लागि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई डेप फुलु भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। अनि सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, अनि ताकि हाम्रो भिडियो आउने बित्तिकै तपाईँहरू सामु तुरुन्तै आउनेछ। अनि आजलाई हामी भिडियो यहीँ एन्डिङ गर्छौँ। ल सबैलाई बाई।